हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै आरामै छु। आज हामी भाइरल ठाउँ इको प्लेसमा जाँदैछौँ। हामी देखाउँछौँ है त। आहाना यहाँ हुनुहुन्छ।
हामी राम्री, हामी राम्री।
छिटो आउनु मम्मी, सानो मम्मी हुनुहुन्छ। हामी उहाँ गएर देखाउँछौँ सबैजना।
सर्ट सेट मिलेछ त। ए हाम्रो क्याप टोपी थियो नि खोइ त, त्यो क्याप लगाएर जानुपर्ने, आज घाम छ त।
आहाना ल हामी जाँदैछौँ। ओइ आहाना वेट। आहाना मम्मी, सानो मम्मी हिँड्दै हुनुहुन्छ। हामी जाँदैछौँ। बसमा चढेर जाने। अब बस आइसकेको छ।
मैले त जाने मात्रै गरेर जाने भनेको जान र।
ल अब हामी पुग्ने हो। कहाँ हो? ओ त्यो मार्यो धुलोले। कहाँ जाने हो रे? कहाँ जाने रे हामी? भुर्जुङ खोला गाउँ। ल हामी जाँदैछौँ Gandaki trout farm eco village.
टिकटक बना भनेको
हामी यहाँ आइसकेको छौँ। यहाँ हिँड्दैछौँ। बसबाट झरेर एकछिन हिँड्न पर्यो। यहाँ छ, यता छ गण्डकी ट्राउट फार्म जाने बाटो। यताबाट गयो भने इको भिलेज माथि उहाँ
पुल तरेर जानु पर्छ हो त यो त।
ऊ त्यहाँ। यता छ गण्डकी ट्राउट फार्म जाने बाटो। सानो टिकटक बनाउँदै हुनुहुन्छ। यताबाट गयो भने गण्डकी ट्राउट फार्म जाने, यताबाट
गण्डकी टावर पार्क बार्म
इको फार्म के अरे इको भिलेज। के खोलामा नि आँखालाई माछा त कोही कोही त बगाएर।
ए हो,
ए मम्मी साई हर्न नबजेको होला नि, हर्न नबस्ने होला नि।
बज्यो नि, हर्न बजाइदिनु पर्छ नि।
खोला वाउ, यो चाहिँ गण्डकी ट्राउट फार्म। हामी जाने त्यहाँ इको फार्ममा।
के अरे भुर्जुङ खोला माछा खान भिड टावर हेर्न आएको रे टावर माछा खान आउनुहोस् है। तातो तातो
तातो तातो माछा।
माछा, वाइट माछा, झोल माछा कस्तो खाने, कस्तो मिठो हुन्छ गुन्द्रुकको अचार, झिङ्गाको अचार,
हामी यहाँ गएर माछा पनि देखाउने छौँ। माछै माछाको ठाउँमा आइपुगेको छौँ।
माछा।
खोले साग बस्नु त आनन्द हो नि, कस्तो हरियाली है। ओहो यत्रो डाँडा। हजुरको कान भएन आउनु होला। हामी पनि देखाउने छौँ आज बल्ल फाइनल्ली जुड्यो यहाँ आउनलाई। यस्तो ठाउँमा बाख्रा। ओहो
ए यसरी हिँड्ने दसैँले दिदी 500 दसैँले दिदी त हिरो पनि देख्छ नि, यो पागल यसरी हिँड्छ।
वा बाख्रा बाख्रा कसलाई चाहिएमा यहाँ आउनु होला
अब त
गण्डकी ट्राउट फार्ममा।
पहिला त योभन्दा दस यो राम्रो थियो नि दिदी, यो राम्रो।
अझ उहाँ पुग्न छ, आउनु लाग्छ अब।
दुःख भन्दा मान्छेको दुःख क्या, त्यही भएर दुःख र सुख।
ए यहाँ पनि रहेछ है खोले साग। हो यत्रो बाटो हिँडेर आयो। रिजर्भ आएको बस हो कि अब के हो? ए हो त्यहाँबाट हिँड्दै आएको यहाँ।
गाउँबाट हिँडेको है।
अँ अनि अझ यहाँ अब आउनुलाई अझ त्यो डाँडाको बिचमा कसले जानेर बनाएको जस्तो।
कहाँ देख्नु उता पैसा मान्छे आउँदाखेरि जहाँ पनि मान्छेको जग्गा जहाँ पनि जानु पर्छ।
ओहो
यो बस फर्किने, हामी फर्किने।
अब यो फर्किँदामा त हामी घुमेरै भ्याउँदैन।
त्यो घुम्नु पऱ्यो, त्यहाँबाट तल घुम्नु पऱ्यो, अनि जानु पऱ्यो।
अनि त्यो काम तर बेलुकासम्म हिँड्नु।
ओहो, अझै आइपुगेछ नि। आउँदा आउँदा
हजुरले थाहा लाग्छ लाग्दैन?
थक्ला सानो यता हेरेर न, कहाँ हो चाहिँ? अब आउनु लाग्यो। यत्रो बाटो हिँडेर आयो हो। यहाँबाट कता जाने बाटो हो कि यहीँ बाटो होला है?
अब यहाँ पुल हाल्दै
के यस्तो हो ठाउँ त, यत्रो भिरो हो। अब आउनु लाग्यो त्यहाँ, यति देखेछ। त्यो जुत्ताको हालत हेर्नु कस्तो भइरहेको थियो, कस्तो भयो यस्तो ठाउँमा पनि यहाँ।
पुल हाल्ने कार्यक्रम।
वाटरफल, प्लेटफर्म, रेस्टुरेन्ट यस्तो देखाएको छ कि कस्तो छ अब त्यहाँ थाहा हुन्छ। हे तेरिका, यो ट्याक्सीले पनि गर्नु पऱ्यो। हिँड्दा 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 बल्ल आए। यस्तो ठाउँमा नि कसले बनाउनु, कसको आइडिया होला है?
भैँसी फारम भएको।
ए भैँसी फारम नि, भैँसी खो त गोठालो गयो, ए चर्न गयो होला नि त्यो जङ्गलमा। ओहो ए उता रहेछ भैँसी त, त्यो जङ्गलको बिचमा कसले होला है यसरी बनाउने दिमागलाई मान्ने पर्छ। उफ, हामी हिँड्छौँ हिँड्दै, जुत्ताको हालत कस्तो भइसक्यो, कस्तो भएर आएको थियो, कस्तो भइसक्यो मान्छे, कस्तो भएर आएको थियो, कस्तो भइसक्यो। ए ट्याक्सी नै कति आएको हो? हामी फेरि अब घुम्दै आउने भएपछि घुम्दै नि, अब घुम्दै आउने त, घुम्दै आउने त को ट्याक्सीमा त डाइरेक्ट पुग्छ, घुम्दै हेर्दै आउने हो कि त्यही भएर।
यो त ठुलो कहाँ पाउँछ यत्रो? कहाँ खोजेको उता?
ओहो भैँसी चढ्दैछ। फाइनली आइपुग्नु लाग्यो अब हामी। प्याज हो कि लसुन? प्याज हो नि त, लसुन र प्याज। सानो कुरामा हिँड, के आउँदो रहेछ ट्याक्सी पनि। घुम्न आउनु त कहाँ ट्याक्सीमा त हिँड्दै आउने हो, आउनु पर्दैन पाइन्छ सबै। हो प्याज लसुन। अब आउनु त्यही आउनु लाग्यो। फाइनली आइपुग्यो इको भिलेज, इको भिलेज। यत्रो दुःख गरी गरी ल कस्तो लाग्यो?
युट्युबले हैरान पारेको थियो।
हजुर।
बनाउँदै रहेछ।
ओहो यस्तो भिड
हो।
बनाउँदै रहेछ अझै। यही इको भिलेज यहाँ पार्किङ गर्ने ठाउँ रहेछ। यत्रो त्यहाँबाट आएको हामी। यत्रो हिँड्दै।
दामी रहेछ है।
इको भिलेज रहेछ, यहाँ माथि रेस्ट गर्ने ठाउँ पनि रहेछ यहाँ। यस्तो eco waterfall eco village park पनि रहेछ खेल्न मिल्ने। अब पुग्छ मम्मीहरू। यस्तो रहेछ।
Manch derai bayera kehi na baleko.
जङ्गलको बिचमा कसले बनायो होला यस्तो फोटो खिचिरहेको छु। आजको माछा फार्ममा माछा भर्खरै हालेको रहेछ, त्यही भएर कति रहेछ। ओहो यहाँ त कसरी हिँड्ने हो? कस्तो रहेछ?
ल माछा कति ठुलो माछा ऊ।
कस्तो रहेछ? ए माछा खाने कि नखाने? खाने कि माछा? अब के हो? ए सिसी क्यामेरा पनि रहेछ। कोही आउनु भएको छैन भने सबैजना आउनु होला घुम्न, एकदम रमाइलो ठाउँमा। यो माछा गण्डकी चाहिँ गण्डकी ट्राउट फार्मको माथिपट्टि अहिले चलेको नयाँ ठाउँ इको भिलेजमा। यस्तो भिरको बिचमा है। ओहो यहाँ टिकटक बनाउनु भएको छ सानो मम्मीले। टिकटक बनाउँदै ल यस्तै छ। म भित्र देखाउँदै गर्छु है साथीहरू, हेर्दै गर्नु होला। ओहो यस्तै ठाउँ पनि ठगेलायो ठगेलायो। के हो सानो?
ऊ त्यहाँ हाल्छु। आँखालाई पिङ खेल्ने रे।
पिङ खेल्ने रे लाई पनि यो खेल नि सानो, यो खेलाउँ न एकचोटि। अब हामी तल झर्दैछौँ, तल गण्डकी ट्राउट फार्म जानुपर्छ। जुत्ताको हालत यस्तो भइसकेछ कता। मान्छेको दिमागले मान्नै पर्छ यस्तो ठाउँमा पनि है।
खोइ माछा त आँखामा जत्रो रहेछ है।
आहाना जत्रो माछा आहानाले यहीँ छोड्नु पर्यो।
अब अर्को वर्ष यहाँ टिकट काटेर आउनु पर्छ।
हजुर
अर्को वर्ष यहाँ टिकट काटेर बस्नु पर्छ।
ओ वाटरफल इको भिलेज यस्तै छ, हेर्दै गर्नु होला। आहाना पिङ खेलिरहेको फेरि त्यही बाटो जाँदा पिङ खेलेन अघि नै, अहिले खेलिरहेको फेरि
अघि खेल्छु भनेको माथि उक्लिन नखोजेको हो कि मैले माथि हेरेर।
हुन्छ।
ल खेलेर है।
आहाना ऊ त्यो पिङ खेलिरहेको। ओहो कहाँ सानो कुन खेल्ने कुन हो र?
ऊ चाहिँ तल गऱ्यो
ल हिँड नि त, ल हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। अब बोल्न के आउँदैन खासै।
यहाँबाट झर्ने हो।
अब यस्तो ठाउँ सानो यस्तो ठाउँ रहेछ नि त, झन् ठाउँ दिए यस्तो ठाउँमा कता जाने? ए लड्छ ठाउँबाट त
लानुहोस् हजुर।
जाने हो
यहाँनिर खेल्ने भनेको त।
सानो, छोडिदियो स्कुल गएर खेल्ने, स्कुल सानो त्यस्तो पिङ त है है।
यसको पनि छ त्यस्तो।
त्यस्तो बाटोहरू भिरमा लड्छ अहिले, यस्तो बाटो छ हेर। ओहो गुट्ने गुट्ने सानो मम्मी डरलाग्दो बाटो म त आउँदिनँ क्या। खेलेर आऊ यहाँ खाना, हस् एकछिन खेलेर आऊ। पुग्यो यस्तो डरलाग्दो बाटो। सानो छिटो खेलेर आऊ है।
डर लाग्दो बाटो छ। सानो हाई भनिदेऊ। उहाँ टाढा छ। यस्तो खेल्न राख्छ बनाउनु ठाउँ बनाउनु पर्छ नि। आऊ छिटो बिस्तारै आऊ लड्दाखेरि। हो लुगा फोहोर सानो कस्तो खेल्ने ठाउँ राख्छ, बनाउनु ठाउँ बनाउनु पर्छ नि, जाने ठाउँ न। खेल्ने ठाउँ आऊ, मजा आयो। गिमी गिमी ल कस्तो मजा आयो कि आएन? हँ भयो पुग्यो, फेरि खेल्ने कि पुग्यो? खेल्ने अझै? अब स्कुल गएर खेल्ने है, स्कुलमा पनि छ त खानाको है। जाउँ, त्यो त यति उस हुन्छ।
माथि खेलेको छैन।
जाउँ, म आमाले खाजा अर्डर गर्नु खाजा जाने।
अघि त्यो खेला भन्दा चाहिँ मानेन।
जाउँ अहिले खेल्ने त्यो है। थके लाग्यो त्यस्तो बाटो डर सानो।
म चाहिँ चौकिन झन् एक प्लेट अलिकति।
हँ टिकटक बनाइदिइ हाल्ने।
मर्स्याङ्दी मजालाई हान्यो माथि दाइले आज भन्ने टिकटक बनाऊ है यहाँ है। यतातिर के
गीत गाउन आउँदैन मलाई, नाच्न आउँदैन।
नानी होइन त्यतिकै हिँड्ने।
हिँड्ने ल यहाँनिर बनाउँछु।
अझै हल्लाइदिनु सानो, एकचोटि हल्लाइदिनु न अझै।
ल अझै ल कस्तो मजा आउने हो, दिनभरि हल्लाउने मान्छे पायो भए त। ल
ऊ त्यहाँदेखिको यसो हिँड्दा हिँड्दा यतासम्म ऊ माथि ढोकादेखि हो यसो यहाँसम्म।
अँ
त्यसो उही आएन, मजा आएछ, मजा आएन। आमालाई भन न अझै। ओइ हेलो भनिदेऊ। Hello guys, how are you? How भन्नु सानो, मजा आहा आहा न। यता नि सानो, मजा आहा। अब माछा,
बाटोबाट यसो घुमेर लचक लचक आऊ भनेको त
फ्रेन्च फ्राई के हो सानो त्यो?
कति नराम्रो देखेको
टेस्ट गरेर त के कस्तो छ? खाऊ त, कस्तो छ? खानु त एउटा
खास लायो खास लायो।
खाएँ।
म टिक्ट मेतै काम त्यो मिचेको त होला
झन् अगाडि अगाडि मान्छे आउँछ, झन् कस्तो कस्तो लाग्छ।
ल माछा खाऊ आऊ। खै त झोला आएको।
आउँछ।
ल माछा खाऊ।
ए माछा त देखाएको माछा यही हो।
प्लेट अर्को गर्नुपर्ने थियो एउटा
किन
बहिनीले खाने भनेर।
यो मेरो मोबाइल है।
अँ झोलामा हाल, त्यसरी नराख, बिर्सेर जान्छ।
ग्रेभीसँग के लिनुहुन्छ? चिउरा भुजा?
चिउरा भुजा त होइन, बरु रक्सी खाने भए केही खानु।
के छ रक्सी?
रक्सी लोकल पनि छ
लोकल छ।
है।
के भयो, तातो भयो?
खाऊ सानो। यहाँ छ।
यसरी बस न, यहाँ नानीलाई राख न, अनि सँगै एकै ठाउँ हुन्छ।
घुमाइन
टाढा भयो कि।
उही
झोल ढाक ढाक झोला छैन।
भुजा खान्छ।
कस्तो छ, मिठो छ?
माछा साथी हो भ्युटाट भएर यो माछा खाएपछि एकदम मिठो छ।
ए अचार हालिदिनु न अलिक।
यो माछा नखाने त कोही हुन्न यहाँ, यहाँ आएर माछा नखाने कोही हुन्न।
यहाँ आएपछि माछा नखाने। अँ
मिठो छ है साथीहरू
मिठो छ है?
माछा।
कति मिठो है?
खानु
वा कति मिठो छ क्या,
कति मिठो है?
टाढादेखि डल्लो छ।
आनन्द है।
कति मिठो है? भयो। माछा खान आउनुहोस् है, सबैजनालाई स्वागत छ।
सानोको आलु देखाइदिनु, आलु देखाइदिनु,
हामी पनि पहिलोचोटि आएको हो यहाँ।
आहा नानी ल
खै आलु ल्याउनु यता नि,
प्लेटसम्म देखाउने आलु।
धेरै हुन्छ।
खाऊ।
झोलसित अलिकति भुजा पाउनु त भुजा।
मोमो आइपुग्यो, मोमो।
भुजा कि चिउरा?
भुजै हुन्छ।
भुजा चिउराले पेट फुल्छ।
माछाको मोमो पाउँछ अन्त पाउनु। चिकन र खसीको पाउने कि के? खसीको र खसीको नि पाउने कि के? काँचो माछा लाने 1200 काँचो माछा लाने 1200।
खान्छ मम्मी। फ्रेन्च फ्राई। झोलको बाबा झोल, ए झोले सुप।
झोलै साथी हो। वाउ झोल होइन, सुप।
खोइ यहाँ देखाएको छु सर।
वाउ देख्नु त वा झोल। हजुर ए माछा होइन
ल मलाई देऊ न,
माछा।
उसलाई ढेँडो नहाल्नु।
तिमी एउटा नखाने माछा?
यो कान्छीलाई दियो त,
ल जो
माछा मात्रै आएको दिनुहुन्छ।
कान्छीलाई दियो त
यहाँ छ, यो खानु त फ्राईको थोरै गरेर रहेछ
ए फ्राई पनि दिने, झोलमा पनि दिने। जस्तो त्यस्तै
जस्तो माग्छ त्यस्तै हो।
ए
झोल माछाको झोल खान आएको होइन र यो खाऊ जम्मै।
मोमो खानु खानु भयो, खा चाखेको मात्रै के खानुभयो? नाइ माछा खान आउनु त्यो माछा।
झोल खै होला।
चम्चाले।
हजुर चिउराले
फिस करीसँग चिउरा भुजा। आँखालाई फ्रेन्च फ्राई कस्तो मिठो। यसमा ढेँडो मिठो हुन्छ होला है, ढेँडो झोल। के हो त्यो?
अचार चाहियो
त्यो चाहियो अरे सस।
जमाइले।
कस्तो मिठो। वाटरफल इको भिलेजमा आएर ऊ हामीले खाइसकेको छ। अब हामी जाँदै जाने घर। हो कस्तो कालो भइसकेको हो, पानी पर्ला जस्तो भयो है। आमा र नातिनी सबैजना आउनु होला यो ठाउँमा एकचोटि, घुम्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ वाटरफल इको भिलेजमा आउनु होला यस ठाउँमा। ल हामी फर्किँदैछौँ फाइनल्ली। कस्तो लाग्यो?
फाइनली फर्किन लाग्यो गाइस हामी।
यो ठाउँलाई छोडेर फर्किँदैछौँ। सर अब के केमा जाने हो, फर्किँदैछौँ हामी। अब हामी यहाँ छोडेर यो सर्टकट बाटो गण्डकी ट्राउट फार्म जाने सर्टकट बाटो जाँदैछौँ गण्डकी ट्राउट फार्ममा।
गाडी आएन भन्नु पैदलै।
बाटो पुग्छ त हामी गण्डकी ट्राउट फार्ममा। यहाँबाट ओहो बाटो त लड जान्छ है बाटो त। कस्तो कस्तो ल हिँड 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 हिँड, खोलै खोलाको बाटो बाटो। ओह हिँड हिँड। साथीहरू अब हामी जाँदैछौँ आइया गण्डकी ट्राउट फार्मतिर। यहाँबाट ल हिँड। के भयो मामुसँग हिँड्ने? मम्मीहरू उहाँ पुगिसक्नु भयो। के बाटो हामी पुग्छ त गण्डकी ट्राउट फार्ममा? हामी उता तल पुगेर फोन अब गण्डकी ट्राउट फार्ममा पुगेर भिडियो गर्छु म, हजुर देखाउँछु है।
माछा धेरै
हिँड्ने हो कि माछा पनि त्यो जङ्गलको बिचमा। हो सानो छोरी दिदी हजुर के गर्ने हो र? औ त्यहाँ रोक हिँड नि। Gandaki trout farm,
ढाड दुखेछ, म बस्छु एकछिन।
Gandaki trout farm घुमाउने घर, घुमाउने घर पोखरामा माया तिमी छौ नजरमा। ए घुमाउने घर। अब अरू ठाउँको के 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 यहाँ हो। कहाँ गयो? आऊ ल आऊ, नखेल्ने बस बस
के अरे फाल्दिनु तिमीलाई त्यहाँ।
ल खेल खेल चाचा उही कुन खेल ल मजा आएछ। हाँ यता अर्को बस्छ, यता यता हो त्यहाँ बस्छ। ल खेल चाचा उही हाँस्देऊ, हल्लाउने हाँस हाँस्देऊ। हाँ हल्लाइदिउँ। भयो? हाँ ल एकछिन भाइ म ल ल
माछा
मजा आछ भयो।
हलाइदिन।
यहाँ छ रोटी पिङ। मम्मीहरू कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुँदो रहेछ। सानो भयो जाऊँ, सानो भयो आऊ। त्यो खेल्ने फेरि खेला छिटो।
ओके ल ल फिसबाट पानी निस्किरहेको छ। सानो सानो अरविन्द चाहिँ इन्जोय भयो कि भएन? रमाइलो भयो कि भएन? खेल ल ल आऊ। नानाहरू कति फोहोर भइसक्यो। टिकटक बनाउने मान्छे क्यामेराम्यान यता हुनुहुन्छ, खोइ कता अरू यता हुनुहुँदो रहेछ। यहाँ क्यामेराम्यान यता, मम्मी यता, सानो मम्मी। कहाँ कहाँ पुग्नु भयो बनाउँदा बनाउँदा? कहाँ पुग्नु भयो? आँखा जाऊ भागेर फ्लावरमा जाऊ न, फ्लावरमा त्यो फ्लावर घुमेर आऊ। No no no, ouch. ऊ माछा हेर्दै यहाँ पनि अघि माथि पनि हेरेर आयो माछा। कसैलाई माछा चाहिन्छ भने सम्पर्क गर्नु होला भनेर भन्न नमिल्ने। यहाँ चाहिँ आउनु होला गण्डकी ट्राउट फार्ममा। खाजा खाने ठाउँ छ यहाँ, रमाइलो ठाउँ छ। वाउ माछा यता त नरहेछ है खाली।
हाम्रो हाल्नु बिच हुन्छ।
हो यता बच्चा रहेछ,
हेर आउन गयो त्यो बच्चा है चाहिँ हेर।
चङ्गाटा हान्नु पाएन नि मरेछ हेर्नु त बिचरा।
ए हजुर त यत्रो भएको छ।
के ठुलो भयो अरे, जाली खोलिदिन्छ होला क्या है। अनि जाने यहाँ सानो हान्ने होला।
आमा त ठुलो हुनु रहेछ। आमा त ठुलो हुनु।
ए welcome to Gandaki trout farm. हिँड्दैछौँ हामी अब घर जान पर्ने हुन्छ, धेरै बिजुली आएको छ। रमाइलो ठाउँमा